हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते जोरले सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ रुगाखोकीले एकदमै ग्रसित छ। अब चाहिँ मौसम परिवर्तन हुँदैछ नि त, जाडो महिना जाने अनि गर्मी महिना सुरु हुने हुँदैछ, अनि त्यही भएर पनि होला रुगा लाग्ने, खोकी लाग्ने, टाउको दुख्ने भइरहेको छ। अनि म चाहिँ हिजो बेलुकाखेरि एकदमै टाउको दुखेर नसकेर सुतेँ। अनि फेरि जति धेरै सुत्यो अनि उति नै ज्यान लट्ठिन्छ नि त, उति नै ज्यान गल्छ। त्यही भएर चाहिँ म बिहान उठेर यताउता गरेँ, बाबुलाई आधी बाटोसम्म स्कुल पनि पुऱ्याएँ। अनि आएर मैले पछाडि धान सुकाउँदैछु। धान सुकाएर घाममा घाम तापेर बसिरहेको। अनि धेरै दिन भयो मैले चाहिँ भिडियो नबनाएको, आज चाहिँ यसो अलिअलि भिडियो बनाऊँ न त भनेर भिडियो स्टार्ट गर्दैछु साथीहरू, छतमा बसेर। अनि इग्नोर गरिदिनु मेरो यो रुगा लागेको भोइसलाई। अनि साथीहरू, तपाईँहरू दिनहरू के कसरी बिताइरहेको छ? तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला। जाडो र गर्मी छुट्टिने बेलामा चाहिँ प्रायः जसो सबैजनालाई रुगा लाग्ने, खोकी लाग्ने हुन्छ। अनि पानी अनि औषधिहरू पनि खाँदैछु, त्यही भएर पनि आज चाहिँ अलि हिजोभन्दा चाहिँ अलिक कम भएको छ मलाई चाहिँ। अनि साथीहरू, घाम पनि त्यस्तो मजाले पनि लागेको छैन क्या, पानी पर्ला पर्ला जस्तो मधुरो भइरहेछ घाम नै। मैले चाहिँ यता धान सुकाएको, अब यो धान चाहिँ निकाल्नु पर्ने छ साथीहरू। अब यत्तिकै बसिराख्नु नि अल्छी लाग्छ, अनि अलिअलि सकेको कामहरू अलिअलि गर्ने अनि बस्ने साथीहरू। यता चाहिँ हाम्रो खुर्सानी सुक्दैछ। अनि यो ड्रागन फ्रुट मैले चाहिँ पोहोर ल्याएर राखेको रोपेको यो ड्रागन, अनि कहिले फल्ने हो कुनै दिनदिनै आएर हेर्छु, फल्दै फल्दैन, फुलै लाग्दैन। झन् चिसोले हो कि के हो, पुरै के हो, कालो कालो भएर कुहिएर जान लागेको क्या यो ड्रागन फ्रुट नै। साथीहरू, तपाईँहरू को कोले बनाउनु भयो मुलाको अचार? हामीले चाहिँ यसपालि फर्स्ट टाइम हाल्नु लागेको मुलाको अचार। यसपालि चाहिँ हामीले मुलाको अचारै बनाएको छैन। यसपालि मुला पनि खासै धेरै नै रोपेन, 40 मुला चाहिँ अस्ति नै सकिसक्यो। यो चाहिँ ठुलो मुला अलिकति काटेर सुकाएको थियो, अलि बेसी नै सुकेछ कि क्या हो यो चाहिँ। अनि तपाईँहरूले के के हालेर बनाउनुहुन्छ मुलाको अचारमा? म चाहिँ सिम्पल बनाउँछु। यो खुर्सानी, डल्ले खुर्सानी चाहिँ मैले अलिअलि पिसेको, अनि स्वादअनुसार नुन, अनि यो चाहिँ भुटेको तोरी। अनि तपाईँहरूले के के हाल्नुहुन्छ यो छोपको लागि चाहिँ? म चाहिँ कहिले तोरी हाल्छु, मैले चाहिँ एकचोटि रायोको पनि हालेको थिएँ, मिठो हुँदो रहेछ रायोको पनि। यो चाहिँ तोरी। अनि स्वादअनुसार नुन, कति हाल्ने, अनि यो जिरा, जिराले भुटेको तोरी। मलाई चाहिँ छोप धेरै धेरै लगाएको मनपर्छ, त्यही भएर मैले चाहिँ धेरै लगाइदिएँ छोप। तेल त तताएर ल्याउनै बिर्सेछ, म तेल तताएर आउँछु। तेल हालेँ, तोरीको तेल। मेरो चाहिँ यहाँ ततिसक्यो तेल, मैले हालेँ मेथी, अनि त्यसपछि हालेँ अलिकति बेसार। तेल धेरै भयो क्या हो। ढङ्ग त यस्तो छ फेरि। मलाई चाहिँ रुगा लाग्यो अन्त अहिले कस्तो स्या स्या भएर आमा चाहिँ पछाडि सुतिरहनु भयो, अनि घर घर घुर्दैछ फेरि। सासु भएर ठ्याक्कै मिल्यो, कोही घुर्ने कोही स्याक स्याक गर्ने।
मैले चाहिँ यो छोप धेरै लगाएँ नि त, अनि फेरि बेसी भुटेछ कि क्या हो, अनि कालो भयो कि अचार। अब अमिलो भनेको पनि दामी हुन्छ। रुगाको औषधि यस्तै खाने। ठ्याक्कै एक डिब्बा हुने रहेछ। म चाहिँ अट्दैन भनेर अर्को नै डिब्बाले तयार पारेर राखेँ। खेरि कालो देख्यो नि तर मिठो छ। तपाईँहरूले यसरी नै बनाएर खानु ल, अलि भोलि पर्सि खानु मिठो हुन्छ। अब चाहिँ 3-4 दिन घाममा राख्ने अनि अमिलो हुन्छ, अनि भातसँग खाने मिठो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ, मेरो चाहिँ फेभरेट हो। म चाहिँ दुई डिब्बा हुन्छ भनेर अर्को नि यत्रो डिब्बा तयार पारेर राखेको त लास्टमा त एक डिब्बा नि भरेन, त्यत्रै यो पनि भरेन अझै कति छ। अब त्यसको नि मुला अचार बनाएर खाने मिठो हुन्छ। सानैदेखि मकै चाख्लाहरू केलाउने अनि ढेँडो पकाउने, भात तुन पकाउने चाहिँ सानैबाट गर्थेँ नि त। अनि त्यही भएर मकै च्याख्ला पार्न कति पनि सक्थेन। अनि यत्रो यत्रो नाङ्लो हुन्थ्यो, जिउभन्दा पनि ठुल्ठुलो नाङ्लो हुन्थ्यो। अनि म चाहिँ यसरी गर्नु नसकेर टुक्लुक बसेर घोडा कहिले घोडा टेकेर कहिले उठेर च्याख्ला पार्थेँ क्या। बिचरा आमाहरू अनि आधी पिठो आधी काँचो आधी पाकेको हुन्थ्यो, त्यस्तो पनि खानुहुन्थ्यो बिचरा आमा बाउहरूले दाइहरूले। त्यो दिनहरू चाहिँ याद आयो साथीहरू। अहिलेको बच्चाहरूलाई त यो नङ्गली यसको नाम के हो भन्यो भने थाहा हुँदैन, नाङ्लो भन्यो भने थाहा हुँदैन। हामी चाहिँ बच्चैबाट गर्नुपर्थ्यो कामहरू, बच्चैबाट सिकेको क्या। मकै पिस्न दुईवटा हातले उठी उठी मकै झाता घुमाउँथ्यौँ। अहिले चाहिँ अल्छी लाग्छ, जति भइसक्यो। हाम्रो उमेरमा त अहिले हामीले काम गर्ने उमेरको बच्चाहरूले अहिले त सुती सुती खान्छन्। हामी त 6-7 वर्षबाट खाना बनाउनु पर्थ्यो। त्यो याद आउँछ। यो चाहिँ हाम्रो यो पाखाबारीको धान, के भन्छ यसलाई, पाखेसाली होइन, पाखेसाली, घैया धान भन्छ, घैया, घैया धान। यो चाहिँ नयाँमा चाहिँ साह्रै नमिठो हुन्छ क्या, अलिक गिलो हुन्छ। अनि त्यही भएर अलिक पुरानो भएपछि खाने भनेर हामीले एकचोटि नै खाएकै थिएन यसपालिको धान। अनि त्यो पहिलो लोट हो, अब चाहिँ धान कुटेर खाने भनेर सुकाएर बिफन्दैछु साथीहरू। रुगा लागेर मेरो कुरा बुझे पनि छैन होला, छ्या। हाम्रो बाबुहरू जत्रोमा त हामी कति काम गर्नु पर्थ्यो, भात तुन पकाउनु पर्थ्यो, घाँस काट्नु जानु पर्थ्यो। अहिले हाम्रो बाबु ढलेको सिन्का नि उठाउनु खोज्दैन अहिलेको बच्चाहरू।
ढाड दुखेर के भएको हौ त्यो सुत्केरी बेलामा तरुन पल्टेर ढाड नबानिकन हिँड्यो, अहिले त करोरो पार्छ ढाड। एकछिन टुक्रो बस्नु सक्दिनँ, एकछिन उभिए उभिए गर्नु पनि सक्दैन। हामीलाई हेरेर त साथीहरू हाम्रो बच्चाहरू त कति सुख पाएको सुख पाएको क्या। हामी त स्कुल जाने 9 बजे स्कुल जान्थ्यो, अनि बिहान एक भारी घाँस काटेर कि त खानासाना बनाएर घर धन्दा सबै सकाएर जानु पर्थ्यो। अनि मभन्दा ठुलो चाहिँ दुइटा दाइहरू छ नि त, अनि म नसकुन्जेल चाहिँ दाइहरूले बनाउँथ्यो खाना, अनि म सक्ने पछि चाहिँ मैले खाना बनाउँथेँ। अनि दुइटा दाइहरू चाहिँ घाँस काट्न जान्थ्यो, अनि आमा चाहिँ बाउ चाहिँ जहिले काममा जाने, अनि आमा चाहिँ बारीमा जानुहुन्थ्यो। अनि हामी चाहिँ घर धन्दा घाँसपात सकाएर जानु पर्थ्यो क्या 9 बजे। अहिलेको बच्चाहरूलाई त पकाएर पाकेर पस्केर उठ्नै बाबु उठ, स्कुल जाने ढिला भइसक्यो उठ्नै बाबु उठ्नै नानी भन्दा पनि उठ्नै खोज्दैन। अनि हाम्रो कुराहरू भन्यो भने त हाम्रो बच्चाहरूलाई त उखान जस्तो हुन्छ क्या, कथा जस्तो हुन्छ। यस्तो कामहरू त हामीले कति गर्नु पर्थ्यो गर्नु पर्थ्यो, मकै पिस्ने अनि बारीमा जाने। हामी पानी भर्न चाहिँ जानु पर्थेन टाढा टाढा, नत्र उठेर खानासाना बनाउने घाँसपात गर्ने चाहिँ जहिले पर्थ्यो। अनि खानासाना बनायो घाँसपात गऱ्यो नि बल्ल स्कुल जान्थ्यो। स्कुलबाट नि स्कुल 4 बजे छुट्टी भयो, फेरि घर आयो, फेरि घाँस काट्नु पर्थ्यो कि त खाना भात पकाउनु पर्थ्यो, ढेँडो पकाउनु पर्थ्यो। अनि अहिलेको बच्चाहरू त स्कुल आउनुभन्दा अगाडि नि मोबाइल, जानुभन्दा अगाडि नि मोबाइल। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। अनि मेरो भिडियो चाहिँ को कोले हेर्नुभयो, जसले पनि हेर्नुभयो उहाँहरूको लागि thank you so much. अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.